सबैजनालाई जय मसीह। म तपाईहरुकै आफ्नै मित्र एसबी थिङ। सदा झैँ आज म परमेश्वरको वचन बाइबलबाट एउटा महत्त्वपूर्ण सन्देश लिएर तपाईहरुको सामु उपस्थित भएको छु। आजको मेरो वचनको शीर्षक रहेको छ मिशनेरीमा हुनुपर्ने गुणहरू। जीवनको सबैभन्दा महान सेवा भनेको ख्रीष्टमा अरूको जीवन परिवर्तन गर्नु हो। यही कामले एक मिशनेरीलाई नायक बनाउँछ। एउटा सफल मिशनेरी भनेको केवल प्रचार गर्ने व्यक्ति मात्रै होइन, तर सत्यता अनुसार जिउने व्यक्ति हो र आफूले पाएको प्रकाशलाई संसारभरि छर्न तयार हुने व्यक्ति हो। इतिहासमा त्यहाँ थुप्रै सफल मिशनेरीहरू थिए जसले चुनौतीहरूको बावजुद पनि आफ्नो जीवनलाई ख्रीष्टको सेवामा समर्पित गरेका थिए। उनीहरूको कथा केवल प्रेरणादायक मात्रै छैनन्, तर हाम्रो लागि मार्गदर्शन पनि हुन्। सफल मिशनेरी हुनको लागि के चाहिन्छ? 1, अरूको सेवा गर्ने सपना वा उद्देश्य हुनुपर्छ। मिशनेरीको जीवनमा उद्देश्य स्पष्ट हुनुपर्छ। ख्रीष्टले भन्नुभएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। ख्रीष्टका अनुयायीहरूले यो आज्ञालाई गम्भीरतापूर्वक लिन्छन् र आफ्नो जीवनको उद्देश्य बनाउँछन्। यस वचनले मिशनेरीहरूलाई प्रेरित मात्र गर्दैन, तर एक महान जिम्मेवारी र ऊर्जा दिन्छ। जाऊ र सारा संसारमा सुसमाचार प्रचार गर भन्ने येशूको आज्ञा हाम्रो निम्ति केवल आज्ञा मात्र होइन, तर ख्रीष्टप्रतिको हाम्रो प्रेम र संसारको लागि हाम्रो जिम्मेवारी पनि हो। एउटा असल मिशनेरीले यो कुरालाई राम्रोसँग बुझेको हुन्छ। एक मिशनेरीसँग सेवाको भावना हुनुपर्छ र उसले येशूको पाइला पछ्याएको हुनुपर्छ। येशूको जीवन अरूको सेवामा समर्पित थियो। येशूले भन्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। येशूको त्याग र सेवाको यो उदाहरणले हरेक मिशनेरीलाई प्रेरित गर्दछ। 2, त्याग र समर्पण। एक असल मिशनेरीले आफ्नो सुविधाभन्दा अरूको सेवालाई माथि राख्छ। आफ्नो व्यक्तिगत इच्छाहरू त्याग्न र सेवा गर्न सधैँ तयार हुन्छ। उनीहरूले आफ्नो घर, परिवार, आफ्ना इच्छाहरू सबै त्यागेर संसारको कुना कुनासम्म ख्रीष्टको प्रेम र सन्देश पुर्याउँछन्। यो त्याग भनेको सानो त्याग होइन, तर उनीहरूको त्याग र समर्पणले हजारौंको जीवन बदलिन्छन् र तिनीहरू स्वर्गको भागीदार हुन्छन्। अनि यो कुराले मिशनेरीहरू आनन्दित हुन्छन्। 3, विश्वास र धैर्यता। मिशनेरीहरूले चुनौतीहरूको सामना गर्न हिम्मत राख्छन्। मिशनेरी हुन सजिलो छैन, किनभने कैयौँ पटक उनीहरूले मानिसहरूबाट अस्वीकार, अपमान, घृणा र सतावटको सामना गर्नुपर्ने हुन्छ। तापनि उनीहरूको विश्वास भने कहिले पनि कमजोर हुँदैन, किनभने उनीहरूले अरूलाई ख्रीष्टको नजरले हेर्छन् र हरेक मानिस ख्रीष्टका लागि बहुमूल्य छन् भनी सोच्छन्। त्यसैले मानिसहरूलाई सुसमाचार प्रचार गरी परमेश्वरको राज्यमा ल्याउनको निम्ति मिशनेरीहरूले घृणा, अपमान, खेदो जस्ता कुराहरूलाई सहन्छन् र येशूको निम्ति बलि हुन समेत तयार हुन्छन्। आज येशूले यस्तै मिशनेरीहरू खोजिरहनु भएको छ। प्रेरित पावलको जीवन यसको लागि सबैभन्दा उत्कृष्ट उदाहरण हो। उनले भनेका छन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। पावलको विश्वास र धैर्यताले धेरै मानिसलाई ख्रीष्टमा ल्यायो। 4, प्रेम र सहानुभूति। मिशनेरीको सफलताको आधार भनेको नै प्रेम हो। उनीहरूले अरूलाई ख्रीष्टको मूल्यवान सम्पत्तिको रूपमा ठान्छन्। तिनीहरू ख्रीष्टको प्रेमले उत्प्रेरित भएका हुन्छन् र भरिएका हुन्छन्। र तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने परमेश्वरको महान आज्ञालाई पुरा गर्न सधैँ तत्पर हुन्छन्। विलियम केरी एक जुत्ता सिलाउने साधारण व्यक्ति थिए।
तर उनले ख्रीष्टको सेवामा आफ्नो जीवन समर्पित गरे। उनले भारतको कलकत्तामा गएर मिसनरीको काम गरेका थिए। उनले भारतका विभिन्न भाषाहरूमा जस्तै हिन्दी, बङ्गाली, पन्जाबी, मराठी, आसामिस भाषाहरूमा बाइबल अनुवाद गरे। क्रिस्चियन स्कुल तथा विश्वविद्यालय खोले। यसरी उनी एक महान मिसनरी बने र आधुनिक मिसनहरूको पिता भनेर चिनिए। तपाईँ पनि त्यस्तै एक सफल मिसनरी बन्न सक्नुहुन्छ। तपाईँको जीवन पनि ख्रीष्टको सेवाका लागि समर्पित गर्नुहोस्। तपाईँले देख्नुहुनेछ कि तपाईँको सानो प्रयासले ठुलो परिवर्तन ल्याउन सक्छ र धेरैले अनन्त जीवन पाउनेछन्। तपाईँलाई मिसनरी बन्न बाइबलको सबै ज्ञान र ठुला ठुला साधनहरू चाहिँदैन, तर केवल अरूको सेवा गर्ने मन र अठोट निर्णय चाहिन्छ। मिसनरीको बाटो सरल हुँदैन, तर यो एक महान र पवित्र यात्रा हो। जसले सुसमाचारको लागि आफ्नो जीवन दिन्छ, उसले साँचो अर्थमा जीवन पाउँछ। त्यसैले प्रिय मित्रहरू, प्रभुको निम्ति एक मिसनरी हुने निर्णय गर्नुहोस्। आफूलाई परमेश्वरमा समर्पित गर्नुहोस् र अरूलाई ख्रीष्टको राज्यमा ल्याउनको निम्ति तपाईँले काम गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुनेछ र तपाईँ पनि एक सफल मिसनरी बन्न सक्नुहुनेछ। यी सबै वचनद्वारा परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह।